सो सेफ्टीको लागि हेर्दाखेरि चाहिँ I think हाम्रो कम्पनी बियोन्ड एपोजी जस्तो, जसलाई चाहिँ धेरै स्टुडेन्टहरूले सुनिराख्नुहुन्छ, इन्सपिरेसनको लागि हेरिराख्नुहुन्छ र अवेरनेस पनि क्रिएट गर्नुहुन्छ। So we should make videos र awareness campaigns about how to handle such stuffs अनि लिगल पोलिसिज के छ नेपालमा।
I promise not to ask tough questions.
But if they have money to spend, then why not जस्तै होला। लाइक मलाई चाहिँ केही प्रब्लम लाग्दैन।
Okay.
Just म स्याटरडेको दिनमा पनि म कलेज गएर अनि मैले प्रिन्सिपल सरलाई ल्याब खोलिदिनु, म चाहिँ काम गर्छु भनेर मैले स्याटरडे फिजिक्स ल्याब खोलाएर अनि मैले टेलिस्कोपहरू चाहिँ बनाएको थिएँ त्यति बेला।
Okay, very good, very good.
अनि
Hello Simran, hello Rosie. आज हामी फेरि नयाँ एपिसोड लिएर आइरहेछौँ होइन। पहिला हामी केबाट सुरु गरौँ भने सिमरनको कथाबाट सुरु गरौँ फर्स्टमा। सिमरन, तिमी को हौ, तिमी के गर्दैछौ अहिले, के पढिरहेछौ होइन, तिम्रो के हो पर्सपेक्टिभ अबाउट लाइफ, त्यो हामीलाई भनिदिनु।
Hello sir, hello everyone. So म चाहिँ सिमरन पौडेल, अहिले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा एरोस्पेस इन्जिनियरिङ पढ्दैछु। सो बेसिकली मेरो बारेमा भन्दाखेरि चाहिँ म चाहिँ एउटा स्पेस इन्थुजियास्ट र ड्रिमर, जसले चाहिँ सानैबाट टाइम ट्राभल, स्पेस ट्राभलहरूको चाहिँ ड्रिम देखिरहेको र फिजिक्स र इन्जिनियरिङलाई कम्बाइन गरेर चाहिँ ठुलो भएपछि केही माइलस्टोन अचिभ गर्न सक्छु कि भनेर एम लिएर नै त्यो मेरो करियर त्यतै लगिरहेको स्टुडेन्ट अफ लाइफ भनौँ।
ओके, ड्रिमरबाट डुवरमा परिणत हुन के छ प्लान तिम्रो?
अब त्यही नै हो, अब आफूले कुन फिल्ड अफ इन्जिनियरिङतिर जाँदै लागिसकेँ म अहिले चाहिँ त्यसमा राम्रोसँग पर्फर्म गर्ने, त्यहाँदेखि लेटर फिजिक्सतिर नि जाने सोच छ। त्यो दुइटालाई कम्बाइन गरेर चाहिँ एक्सपेरिमेन्ट्सहरू गरेर रिसर्च गरेर चाहिँ केही कन्ट्रिब्युट गर्न सक्ने।
सो तिमी अहिले एरोस्पेस इन्जिनियरिङ पढिरहेछौ होइन?
हजुर।
One of the luckiest students, किनभने स्टार्ट भएकैबाट तिमीले एनरोल गरेको सायद।
यस, हजुर।
तिमी अब त्योभन्दा अगाडि एरोस्पेस इन्जिनियरिङ भन्ने कुरो थिएन होइन? सो कसरी तिमी एरोस्पेसमा छिर्यौ? मोस्ट प्रोबेबली मेकानिकलतिर टार्गेट गर्दै थियो होला, if I'm right.
हजुर, काइन्ड अफ लाइक, सो मेरो स्टोरी चाहिँ के छ भन्दाखेरि म एक्चुली फिजिक्स पढ्न जाँदै थिएँ, बट then म फिजिक्सको लागि एन्ट्रान्स दिन जाँदै नै थिएँ कि I realise engineering बिना चाहिँ म सक्दैन, लाइक इन्जिनियरिङ र सिमरन सेपरेट हुन सक्दैन भन्ने लाग्यो मलाई। So then physics plus mechanical engineering was plus astronomy, so aerospace engineering was best option for me.
Okay, I'll get back to you होइन। पहिला रोजीसँग पनि एकचोटि सोधिहालौँ, what's your story?
So म सिमरनले भने जस्तै मेरो चाहिँ अलि हल्का हार्सर साइडतिर छ। क्लास 11-12मा हुँदा I was a big dreamer. मैले एकदम लाइक हुन्छ नि, I used to think so many big things होइन। त्यो एउटा आफ्नो इमेजिनेसनको बबलमै थिएँ कि म। And then after I was thinking everything like हुन्छ नि, म यस्तो गर्छु, म +2 सकेपछि यस्तो गर्ने उस्तो गर्ने, अनि त्यसपछि यस्तो भइहाल्छ अनि यस्तो गर्छु भन्नेवाला एउटा त्यो इमेजिनेसन बबलमा थिएँ। एन्ड then अब सोचेपछि त गरिन्छ नि त, स्टेप लिइन्छ, फर्स्ट स्टेप सेकेन्ड स्टेप लिँदा मेरो फर्स्ट स्टेप चाहिँ नेसनल एस्ट्रोनोमी ओलम्पियाडमा पार्टिसिपेट गरेको थिएँ। त्यति बेला it was happening for the third time and then close क्याम्पसम्म पुगेँ। एन्ड then एकदम धेरै त्यो भनेको मेरो लागि चाहिँ it wasn't about exposure towards space and astronomy, it was my exposure towards life पनि।
पोखराबाट फर्स्ट टाइम काठमाडौँ आएर एक्लै होस्टेलमा 10 डेज बसेर, and then I realize that there is so many things I need to learn. अनि I started बिस्तारै बिस्तारै I started learning. पछि मैले मेकानिकल इन्जिनियरिङ जोइन गरेँ। एन्ड then even त्यति बेला पनि कस्तो हुन्छ भने सिमिलर इन्ट्रेस्ट भएको मान्छेहरू छैन भने it gets difficult to work what you love. त्यति बेला चाहिँ हल्का अलि त्यस्तो भएको थियो। फर्स्ट सेकेन्ड इयर चाहिँ I didn't do much things, and then third fourth इयरमा चाहिँ somehow I managed to convince my friends to do the final year project related to aerospace. अनि त्यसपछि हामीले गऱ्यौँ, and then I also happen to interact with you and the Beyond Apogee, and as of now म अहिले यहाँ छु।
ओके, भोलि कहाँ हुन्छ थाहा छैन होइन। सो yeah, life is always changing.
हजुर।
ल, सिमरनलाई अघिको मैले के सोध्न चाहेँ भने त्यो like you said you are interested in physics है, फिजिक्स छ अनि एस्ट्रोनोमीमा पनि अलिअलि इन्ट्रेस्ट छ कि धेरै नै इन्ट्रेस्ट छ प्रब्लली। अनि फेरि how to make things इन्जिनियरिङमा पनि होइन, रकेट साइन्समा पनि इन्ट्रेस्ट छ। अब यो सबै थोकलाई त एकैचोटि लान सकिँदैन because these are all independently vast subjects. अब तिमीले कि त एउटालाई सेक्रिफाइस गर्नै पर्छ, दुई तिनवटालाई सेक्रिफाइस गरेर एउटालाई पक्रेर जानुपर्ने अवस्था आउँछ होइन। सो तिमीले के सोचेको छौ, म कुन पोइन्टदेखि चाहिँ अरू सब छोडेर एकतिर लाग्छु भनेर सोचेको छौ कि छैन?
हजुर, मैले अहिलेको लागि चाहिँ ब्याचलर अफ इन्जिनियरिङ चाहिँ भ्याउनु पऱ्यो। त्यसपछि मास्टर्समा नि मेरो इन्जिनियरिङ रिलेटेडै हुन्छ। Then after that मैले सोचेको चाहिँ फिजिक्सलाई मेरो पिएचडी गर्दाखेरि चाहिँ फिजिक्सलाई के गरेर चाहिँ मेरो इन्जिनियरिङ ब्याकग्राउन्डसँग कम्बाइन गरेर if I can do some research, so if I can do some research, then त्यस्तो चाहिँ ट्राई छ। बट ह्याभिङ सेड that, अहिलेको हाम्रो जुन टाइम छ, यति बेला लाइक डिग्री नै लिएर मात्र सिकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। सो अनलाइन रिसोर्सेस अर चिनेको टिचर्सहरूसँग पर्सनली गएर पढ्ने अर बुक्सहरू आफै सेल्फ स्टडी गर्ने, त्यसरी नै मैले चाहिँ आफ्नो अरू प्यासन्सहरू जुन चाहिँ मिस हुनसक्छ, उनीहरूलाई चाहिँ कन्टिन्यू गर्ने सोचिरहेको छु।
Okay, very good. अनि रोजीको पनि त्यो डिलेमा पक्कै पनि हुनसक्छ होइन। अनि she has either already confided कि म अब यो गर्छु भनेर, या त सी स्टिल एक्सप्लोरिङ।
मेरो कस्तो स्टिल मेरो माइन्डसेट कस्तो छ भने I should do everything that I want to and I can do that भन्नेवाला मेन्टालिटी स्टिल छ। फर इक्जाम्पल, मैले अघि भने नि, मेरो इन्जिनियरिङको फर्स्ट र second year I couldn't like do much things in the field of aerospace and astronomy. त्यति बेला चाहिँ के गरिरहेको थिएँ त त्यति बेलामा? If I wasn't doing this, I must have been doing something else. So त्यति बेला चाहिँ I was inclined a little towards यो इनोभेसन र अन्टरप्रेन्योरसिपमा चाहिँ हल्का इन्क्लाइन भएको थिएँ। अनि त्यति बेला चाहिँ I was attending the boot camps and then competing for the Hult Prize. Hult Prize भन्ने एउटा कम्पिटिसन, इन्टरनेसनल कम्पिटिसन हुन्छ। एन्ड then first इयरमै we manage to reach towards, कस्तो हुन्छ भने अन क्याम्पस इभेन्ट हुन्छ, त्यसपछि रिजनल इभेन्ट हुन्छ that happens in different cities of the world, and then we made it to the regionals. हाम्रो त्यति बेला प्यारिसमा थियो, but due to the exams we couldn't go there. So I was doing that. Still I want to do something in this field. तर मलाई अहिले कस्तो रियलाइजेसन भएको छ भने unless and until I myself attend त्यो स्किल्सहरू अनि के के चाहिन्छ भन्ने कुरा चाहिँ टेक्निकल स्किल्सहरूमा आफैलाई थाहा नभइन्जेलसम्म I can not combine both of them.
And then first I'll grow in this field and then I try to connect the dots with entrepreneurship अथवा केही अरू केही गर्न मिल्छ। There are so many people doing it. Space related entrepreneurship त भइरहेको छ। स्पेस एक्स भनेको त एकदम बिग इक्जाम्पल हो अहिलेलाई। So I'm thinking something related to that. अब let's see what the future unfolds.
Okay. So, okay. Rocketry ma, I think you both are very much passionate about rocketry, होइन? अनि last podcast we also talked about where we are headed with rocketry भन्ने कुरा। हाम्रो पर्सपेक्टिभ चाहिँ हामीले कुरा गऱ्यौँ, सिमरनको पर्सपेक्टिभ बाँकी छ। Let's hear from her कि what do you think and how do you think the progression will be in case of Nepal and rocketry? के जस्तो लाग्छ?
सो मेरो पर्सपेक्टिभमा चाहिँ अहिलेको लागि जस्तै हामी सानो सानो अर्गनाइजेसनहरूले आफ्नो तर्फबाट कोसिस गर्दैछौँ, स्टुडेन्ट्सहरू पनि अलिकति एक्टिभ भएर it is possible भनेर अगाडि बढ्दैछौँ।
ओके।
बट फ्युचरमा चाहिँ जस्ट लाइक इन्डियामा कसैले चाहिँ एपिजे अब्दुल कलाम जस्तो कोही आएर र विक्रम साराभाई जस्तै प्रोफेसर कोही सपोर्टर भएर चाहिँ जसरी एउटा स्टेप फरवर्ड हुन सक्यो, त्यस्तै नै कोही चाहिँ आएर बाहिरै गएर भए पनि लर्न गरेर नेपाल आएर चाहिँ एउटा बिग स्टेप फरवर्ड नगरुन्जेल चाहिँ कमर्सियलाइज चाहिँ हुन अलिक गाह्रो नै छ। बट सानो सलिड रकेटहरू जस्तै स्टुडेन्ट प्रोजेक्ट्स चाहिँ अहिले अगाडि बढ्दैछ र त्यसको स्कोप पनि राम्रो देख्दैछु।
स्कोप सँगसँगै फेरि सेफ्टीको कुरा पनि आउँछ, होइन?
हजुर हजुर
अनि just like we talked in the last episode, बच्चाहरूलाई गाइड गर्न जति सजिलो छ, मिसगाइड गर्न त्यति नै सजिलो छ, होइन?
हजुर।
Whatever you are doing, whatever adults are doing right now, उनीहरूले they see it as an example. जस्तो ए दिदीहरूले त रकेट बनाएर उडाइरहेछन् है, म पनि गर्न सक्छु, म पनि गर्छु भन्ने एउटा आँट आउला। अनि त्यसपछि maybe they start doing something. यस्तो थुप्रै केसेस पनि देखाएको छु मैले। So what do you think, त्यसलाई कसरी हामीले गर्न सक्छौँ?
सो सेफ्टी चाहिँ कसरी बढाउन सकिन्छ भन्नुहोस्।
Yeah. How do we not inspire them to do the wrong thing?
So सेफ्टीको लागि हेर्दाखेरि चाहिँ I think हाम्रो कम्पनी बियोन्ड एपोजी जस्तो, जसलाई चाहिँ धेरै स्टुडेन्टहरूले सुनिराख्नुहुन्छ, इन्सपिरेसनको लागि हेरिराख्नुहुन्छ र अवेरनेस पनि क्रिएट गर्नुहुन्छ। So we should make videos र awareness campaigns about how to handle such stuffs, अनि लिगल पोलिसिज के छ नेपालमा, प्लस कहाँसम्म चाहिँ कतिसम्म चाहिँ हामीले गर्न सक्छौँ, के सेफ्टी इक्विपमेन्ट्सहरू लिएर चाहिँ गर्नुपर्छ, अब डाइरेक्ट सोलिड रकेटमा जानु हुँदैन, वाटर रकेटबाट स्टार्ट गर्नुपर्छ भनेर यस्तो एजुकेसनहरू चाहिँ फैलिँदै गयो भने I think सानो स्टुडेन्ट्सहरूको लागि चाहिँ सेफ्टी मार्जिन इनफ हुन्छ त्यति भयो भने।
Okay, what about the policies? के छ त पोलिसी?
सो करेन्टली नेपालमा पोलिसी नै छैन, which is a big issue.
Okay,
त्यही भएर चाहिँ अब इन्जिनियरिङ क्याम्पसहरूमै पनि रकेट्री प्रोजेक्ट गरौँ न भन्यो भने there is no policy. अब उडाउनको लागि पर्मिसन चाहिन्छ, त्यसको लागि कहाँ कहाँ धाउनु।
पोलिसी नभएको पनि होइन होला। I think policy चाहिँ कस्तो छ भने फर रकेट्री भन्ने छैन। सो पोलिसिज आफ्नो आफ्नो ठाउँमा, जस्तो यो बारुद सम्बन्धी चाहिँ आर्मीले हेर्छ, होइन?
ओके, त्यसरी
It's in their policies कि कसैले पनि गर्न पाउँदैन। So that is there.
हजुर
So हामीले सलिड रकेट बनाउँछौँ भने that is against the law.
हजुर
त्यसपछि अर्को भनेको उडाउन पाउने नपाउने, that is under the policy of CAN, होइन? एभिएसन बोर्डको अन्डरमा पर्छ। सो त्यो उनीहरूको पोलिसी छ, कहाँ उडाउन पाउँछ, कहाँ उडाउन पाउँदैन। So it's a blanket policy, कहीँ पनि उडाउन पाउँदैन तिमीले। अब त्यो अर्को फेरि के छ भने क्यान र हाम्रो आर्मीको आफ्नै एउटा एयर स्पेस पनि हुन्छ, जुन चाहिँ नेपालमा I don't think is available, तर they can coordinate with CAN to make some air space available to them, yeah, for defense purposes.
हजुर, defence sector.
So maybe त्यता त्यो एङ्गलबाट चाहिँ हामीले अप्रोच गर्न सक्छौँ होला, but again it's for army, For the army, not for the civilians, होइन? सो सिभिलियनको लागि पोलिसी बन्नलाई lots of hard work needs to be done, and it probably will never happen because, and I'm not being pessimistic, तर यतापट्टि इन्डिया छ, यतापट्टि चाइना छ, होइन? एन्ड you know अब अस्ति तिमीले तराईको बारेमा भन्दै थियो, तराईमा गएर उडाउने, उडेर चाहिँ कहाँ जान्छ त फेरि? So there is no international waters near us कि त्यहाँ गएर हामीले चाहिँ उ गरौँ भन्ने। ट्रान्सपोर्टै गर्नु पऱ्यो भने नि you have to go through some country, होइन? So it's going to be very difficult in case of policy. तर maybe we can focus on something else जहाँ चाहिँ पोलिसी चाहिँदैन। Maybe we can do that, होइन त रोजी? What you think?
Yes.
That's your blanket answer. Yes, there's nothing else.
जस्तै water rocket. I think yes, अरू कुरामा चाहिँ फोकस गर्न मिल्छ। अब यो पोलिसीको कुरा चाहिँ साउन्डिङ रकेट्स अथवा आर्मेचर र मोडल रकेटभन्दा माथिको, अब if we want to make and launch rocket जुनको अपोजी एकदम थोरै छ अनि एकदम स्मलर स्केलको जस्ट फर the demonstration पर्पजको लागि बनाउँछौँ भने we can do that, होइन र?
अब आर्मीको डेफिनेसनमा भन्नुपर्दाखेरि तिमीले विस्फोटक पदार्थ केही पनि बनाउनु पनि पाउँदैनौ। ओके, सो तिमीले एउटा रकेटै बनाउँछु भन्दा पनि you cannot make a rocket.
ओके Okay
So in Nepal that's the case. त्यो हुँदाखेरि कसरी ह्यान्डल गर्ने? What do you do?
Yeah, so त्यसो भए त एज पर your सेयिङ्स होइन, त्यो त डेड एन्ड भयो नि त नि हाम्रो लागि, होइन र?
Yeah.
Because अहिले पनि पुल्चोकमा I think it's the third batch of the aerospace engineering student.
Yes.
अब what will they do after they graduate if there is nothing to do in Nepal? सबै बाहिर जाने भए अनि नेपालमा ब्रेन ड्रेनको प्रब्लम भयो, every student are going outside भन्ने फेरि अर्कै अर्कै जोन छ त्यसको फेरि।
Okay.
सो
सो त्यो तिमीलाई के लाग्छ, एरोस्पेस पढिसकेको विद्यार्थीहरू नेपालमा बस्दा ठिक होला?
अफकोर्स होइन, they didn't study something, they studied something they can not do in Nepal भनेपछि त त्यो clearly it states that you have to go outside.
So why is Pulchowk coming up with a program that is not feasible for Nepal?
Firstly, I think मैले लास्ट पडकास्टमा पनि भनेको थिएँ, हाम्रो मेकानिकल स्टुडेन्ट्सहरू जो पनि मेकानिकल इन्जिनियरिङ पढ्न आउँछ, about 50% of them wants to do something in the field of aviation or aerospace. अनि they want to do it. अनि उनीहरूले ड्रोन्सहरू बनाउँछन् पनि, फाइनल इयर प्रोजेक्टहरू पनि गर्छन्। मैले पनि गरेको हो, it was a research base, that's a different thing, होइन? अनि हाम्रो फाइनल इयरमा चाहिँ इलेक्टिभ्स चुज गर्ने अप्सन्सहरू हुन्छ। त्यसमा एयरक्राफ्ट मेन्टेनेन्स, एभियोनिक्स सेक्सनको डिफ्रेन्ट सब्जेक्ट is different के we can choose and study aircraft अथवा एभियोनिक्स अथवा aerospace for our last year.
So basically what you're suggesting is you go for the lowest end of the spectrum. यो माथि चाहिँ सोच्दै नसोच, तिमीहरू पढ्न चाहिँ पढ तर नसोच किनभने नेपालमा छैन। But yeah, she also wants to say something because Pulchowk मा पढिरहेको छौ होइन, and you're doing the aerospace. Yeah, I don't know. Let's hear.
So एरोस्पेसमा चाहिँ हाम्रो अहिलेको, किनकि म पढ्दैछु, सो अहिले चाहिँ 6 ब्याचसम्म गइसक्यो। अब मैले पढ्दाखेरि चाहिँ हाम्रो करिकुलम वाइज मैले के भन्न सक्छु भन्दाखेरि एरोस्पेसमा it's not just rocketry. So rocketry मात्र हुँदैन कि एयरक्राफ्ट मेन्टेनेन्स भयो, एभिएसन भयो, अनि स्पेस भेहिकल्स भयो, अनि एयरक्राफ्ट भयो। सो एकदम फरक फरक विधाहरूलाई चाहिँ कम्बाइन गरेको हुन्छ। अब स्टुडेन्टहरूले चाहिँ आफ्नो इन्ट्रेस्ट वाइज कुन फिल्डमा जाने भनेर चुज गर्न पायो। अब मेन्टेनेन्सतिर इन्ट्रेस्ट छ भने there is scope in Nepal. अनि अब स्पेस भेहिकलतिर मन छ भने अहिले नेपालमा क्यानस्याट, क्युबस्याट लन्च गर्ने कम्पनीहरू भइसकेको छन्, जस्तै अन्तरिक्ष प्रतिष्ठान नेपाल, ओरायन स्पेसहरू। So again scope has already open there. अनि अब अर्को भनेको चाहिँ रकेट्रीतिर चाहिँ छैन। अफकोर्स रकेट्रीको लागि चाहिँ अब इन्टरनेसनल्ली जाने हो भने पनि किन नेपालको स्टुडेन्टलाई दिने र भनेर, it's not that easy. But अब हाइपरसोनिक्स नि पढाइ हुँदैछ हाम्रो पुल्चोकमा एरोस्पेस इन्जिनियरिङमा। सो हाइपरसोनिक्स वाइज अनि कम्प्रेसिबल एरोडाइनामिक्स वाइज चाहिँ रिसर्च अपर्च्युनिटिज चाहिँ टन्नै हुन्छ, जुन चाहिँ आइदर यहीँ बसेर ब्याचलरमै रिसर्च गरेर आफ्नो प्रोफाइल डेभलप गरेर बाहिर जान मिल्यो। But having said that, beyond maintenance र क्युबस्याट चाहिँ धेरै माथि जानको लागि चाहिँ नेपालमा त्यस्तो स्कोप छैन।
ओके, सो बेसिकली जुन कुराले इन्सपायर गरेर तिमी एरोस्पेस पढ्न जान्छौ होइन, प्लस टूमा हुँदाखेरि हुन्छ नि त एउटा म एरोस्पेस गर्न जान्छु किनभने यस्तो छ। अब मलाई रोबोटिक्स गर्न मन लागेको थियो तर मलाई थाहा थिएन कि कसरी गर्ने होइन। So the best option I chose was computer engineering. अब त्यतिखेरको म इलेक्ट्रोनिक्समा जानु पर्थ्यो होला। सो अरू मेकानिकलमा गएको अझै मेकाट्रोनिक्सतिर जान सजिलो हुन्थ्यो होला मलाई होइन। अब that is one thing, एउटा गाइडेन्स नहुनु। तर प्योर इन्सपिरेसन जुन हुन्छ नि, जसको पछाडि लागेर चाहिँ विद्यार्थीहरू त्यो पोइन्टसम्म पुगेको हुन्छ। सो त्यही गर्न नपाएपछि first semester, second, third, fourth गर्दै अनि बिस्तारै त त्यो फ्रस्ट्रेसन जस्तो एउटा बिल्डअप हुँदै जान्छ कि जस्तो मलाई लाग्छ होइन।
हजुर।
Because in the end you are just going to do some maintenance, that doesn't make any sense होइन त।
या, लाइक त्यही नै हो। लाइक मैले अब आफ्नो साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ not everyone aimed for rocketry पनि फेरि। सो धेरैको इन्ट्रेस्ट सुरुबाटै एयरक्राफ्टहरूतिर छ, एयरक्राफ्ट डिजाइनिङहरू। सो त्यतातिर नै स्कोप छ, because बाहिरको कम्पनीहरूले चाहिँ नेपालमा आएर यस्तो यस्तो हामीले डिजाइन गर्न खोजिरहेछौँ, हजुरहरूले चाहिँ मतलब केही इनोभेटिभ अप्रोच लागेर चाहिँ केही गर्न मिल्छ भनेर आउनु पनि हुँदो रहेछ। सो त्यो चाहिँ नयाँ कुरा थाहा पाएको। बट या अब रकेट्रीमै जान्छु भनेर आएको स्टुडेन्टहरूको लागि चाहिँ छैन। इभन कोर्समा पनि त्यति धेरै रकेट्री हुँदैन। फाइनल इयरमा गएपछि थर्ड इयरमा हल्का हल्का प्रपल्सनतिर जान्छ, त्यसपछि फोर्थ इयरमा गएर मोर टुवर्ड्स रकेट्रीतिर छिर्छौँ हामी if interested. So yeah, frustration develop हुँदै जान्छ एउटा पोइन्टमा, किनभने हामीले रकेट्री रकेट्री भनेर आएको छैन, अब यत्तिकै पढ्नु परेछ टाइपको हुँदै जान्छ। लेटर we realise fourth इयरमा गएपछि हल्का चाहिँ छ।
ओके, सो बिस्तारै होला होइन। अब पोजिटिभै हुने हो भने maybe in the coming future त्यसको लागि के हुन्छ। अब कलेजबाटै निस्किने बित्तिकै चाहिँ there is no scope if in case of rocketry. अब युएभीहरू पनि धेरै डिजाइन गरेर हुन्छन् होइन। सो त्यसको लागि पनि खासै स्कोप छैन छ त, I don't think so. Aircraft डिजाइनिङको लागि पनि कुनै त्यस्तो स्कोप छ नेपालमा, I don't think so. So either you start your own होइन, मेबी अब the first batch of aerospace engineers are going to be one of the creams of Nepal. अनि मेबी उनीहरू फेरि जस्ट हाइपोथेटिकल है, they'll go abroad, learn more होइन, एक्सप्लोर, अनि त्यसपछि सिकेर नेपालमा आएर केही गर्छन् कि भन्ने एउटा some hope, let's just be hopeful.
नेपालमा आएर
अर्को भनेको चाहिँ they'll pass out and they'll just go to places या त्यतैको सिटिजनसिप लिने, because आइटा रेगुलेसन अनुसार तिमी नेपाली भएर त्यहाँ रकेट्रीमा काम गरेर त्यसलाई त्यो नलेजलाई ल्याउँछु, त्यो सामानलाई लिएर आउँछु भन्दाखेरि you cannot do that होइन।
stay there.
सो आइटाले त्यसरी नै प्रोहिबिट गरेको छ, सो that only उनीहरूको देशको मात्रै रकेट्रीमा विकास होस्। एन्ड there are के अरे valid reasons for that also होइन, त्यो टेक्नोलोजी रङ ह्यान्ड्समा नपुगोस् भन्ने हिसाबले। अब हाम्रो कन्ट्रीको केसमा हाम्रो टेक्नोलोजीको डेभलपमेन्ट गरिसकेपछि त्यसको युज केसेस चाहिँ के के छ त? अब युज केसै म देख्दिनँ खासै। We can talk about launching small satellites होइन, but there are already other companies are doing it far better. अब the only thing we have is cheaper होइन, चिपर देन the rest भन्ने खालको कुरो। So outsourcing on building satellites and Building vehicles, launch vehicles for small satellites. अब त्योभन्दा बाहेकको चाहिँ मैले देख्न नसकेको कि I don't know, छैन जस्तो लाग्छ कि मलाई। के छ तिमीहरूको अप्सन यसमा, ओपिनियन्स यसमा? What do you think कि अरू के हुनसक्छ युज केसेस, केमा युज गर्न सकिएला?
I think अब it's clear that we can not launch rockets नेपालमा चाहिँ, होइन? तर एरोस्पेस इन्जिनियरिङको पढाइ चाहिँ भइरहेको छ and there are so many students who are studying it. अरू डिपार्टमेन्ट जस्तो मेकानिकल अथवा इलेक्ट्रोनिक्स डिपार्टमेन्टहरूको स्टुडेन्ट्सहरूको पनि धेरै नै इन्ट्रेस्ट हुन्छ। So what we can, as far as I see अहिलेलाई चाहिँ, what we can do is that we learn the skills. There are so many things to learn, कन्सेप्टदेखि लिएर सफ्टवेयर एन्ड then सिमुलेसन्सहरू, we learn all those things and use those skills in the research purpose. So, and then if we do that, maybe at least नेपालबाट लन्च गर्न नसके पनि, it's like कस्तो हो भने फर्स्ट एउटा ड्रिमरको ड्रिम कस्तो हुन्छ भने फर्स्ट चाहिँ he or she dreams for herself and then he or she tries to accompany their country with that dream, होइन? मैले केही गरिरहेको छु भने I want to do it in my country, for my country, and I want also to do it for myself. तर अहिले यो केसमा चाहिँ अब गर्नेहरू चाहिँ रकेट्रीमा नेप्लिजहरू रकेट्रीमा काम गर्ने छन् नि त, युएसमा छन्, स्पेस एक्समा छन्, नासामा छन्, there are a lot of Nepalese people.
तर they are working as Americans, not Nepalese. They cannot work in SpaceX as a Nepali person.
Yes, they are working as Americans at least at yes, the point मैले कुन के पोइन्ट क्लियर गर्न खोजेको भने at least they are living their dream, the point is that, होइन?
Means they have यहाँको सिटिजनसिप छोडेर उताको लिएको छैन।
आफ्नो देशको लागि गर्न चाहन्छौँ हामी पनि, तर the thing is that there is nothing that is allowing us to do it के। त्यो पोलिसी, गभर्मेन्ट पोलिसीको केसमा चाहिँ त्यस्तो भइरहेको छ। सो यहाँ बसेर गर्ने हो भने चाहिँ मैले बुझेअनुसार चाहिँ नर्मल त्यो बेसमा हामीले जे सिक्छौँ नि, normal how everything, how rocket works, rocketry भनेको के हो भनेर चाहिँ डेमोन्स्ट्रेसन लेभलसम्म गर्न मिल्यो। अनि जो चाहिँ यही फिल्डमा छन्, they can do the research, publish it and at least like, तर फेरि people who are doing research, they will also end up like leaving Nepal के, because at the end they need to push their त्यो ब्यारियर माइलस्टोन त पुस भइरहेको हुन्छ नि त। अहिलेलाई चाहिँ I think त्यही नै हुन्छ, but I think we should still hope, होइन? त्यो जस्तै इनिसियल्ली यो होल सबै यो रकेट को हिस्ट्री हेर्ने हो भने त सबसे पहिला त युएस र सोभियत युनियन्सहरू थियो नि त। त्यो यो जुन स्पेस रेस भन्छ नि, यसमा त यो दुइटा कन्ट्री मात्रै थियो त, इन्डिया त लेटेस्ट बल्ल बल्ल आएको हो। सो if the country, हुन त India is a big country, they have big resources, but still if they can do that one breakthrough in that field, we never know what the future unfolds के। जे पनि हुनसक्छ नि त। नेपाल पछि के थाहा खतरा नै हुन्छ नि, लाइक पोलिसी नै चेन्ज भएर खत्रै काम गर्छ कि, होइन? We do not know anything. So त्यो पोजिटिभ पोसिबिलिटी चाहिँ जहिले पनि राख्नुपर्छ जस्तो लाग्छ।
सो त्यो पोलिसीको जुन कुरा छ नि, I think policy त अब यतिकै बन्दैन नि त, कसैले त बनाउनु पुस गर्नै पर्छ।
हजुर,
And I think Pulchowk and KU, they are doing the best to get some के अरे get something done on that sector, and I'm sure they are अग्रजहरू उहाँहरू नै हो, होइन?
yes.
So they lead the way. Let's think of it that way. And I think there's a lot of progress happening, होइन त?
Yes.
सिमरन, पुल्चोकमा पनि there's a lot of things going on in rocketry.
So पुल्चोकमा पनि we rocket ड्रिमर्सहरू हाम्रो लागि चाहिँ क्लब अर एउटा टिम छ, रकेट्री टिम। सो त्यहाँ चाहिँ हामीले मिलेर सलिड रकेट बनाउँछौँ र हामीलाई मेन्टरहरूले चाहिँ गाइड गर्नुहुन्छ। र हामीले रिसेन्टली कानसँग पर्मिसन लिएर नै लोकल अनि त्यो लोकल बडी हुन्छ नि, एउटा कुनै प्लेसको लोकल बडीसँग पर्मिसन लिएर we got the permission to launch. यस्तो होइन कि we are restricted from every side. So हामी लोकली कोसिस गऱ्यो भने चाहिँ कुरा गरेर for study point of view, because हाम्रो एम के थियो, हाम्रो एम चाहिँ एटमोस्फेरिक डेटा कलेक्ट गरेर नेपालको एटमोस्फेरिक स्टडीलाई प्रमोट गर्ने र हेल्प गर्ने, सपोर्ट गर्ने थियो। सो ब्याकग्राउन्डमा हाम्रो केही रिसर्च गोल र देशलाई केही फाइदा हुने डेटा कलेक्ट गर्ने गोल छ भने चाहिँ so our government will help us to do that currently. Having said that, policy नै बन्यो भने चाहिँ अझै इजी चाहिँ हुन्थ्यो।
ओके, एउटा नेरेटिभ तिमीलाई थाहा छ, जस्तो इन्डियाकै केसमा नि इसरोले के के गर्छ होइन, अचिभमेन्ट्सहरू, मङ्गलयान, चन्द्रयान, त्यसपछि मान्छेहरूको दुई साइडेड ओपिनियन्स आउनु सुरु हुन्छ। अनि एउटा जहिले पनि एउटा क्वेसन गेट स्टक, इन्डियामा यति गरिबी छ होइन, उनीहरू रकेट उडाएर बसिरहेछन् होइन। So same thing applies for Nepal also. नेपालमा आफ्नै दुनियाँभरको प्रब्लम छ होइन, पानी पर्दाखेरि बाढी आइरहेछ, कता ल्यान्डस्लाइड गइरहेछ, कता प्लेन के अरे टेक्निकल रिजनले झरिरहेछ होइन, के के छ नि त नेपालको आफ्नै प्रब्लम्सहरू। अनि त्यो भइरहेको केसमा why rocketry भन्ने पनि एउटा क्वेसन आउनसक्छ। अनि अर्को कुरा भनेको जुन एटमोस्फेरिक डेटा कलेक्सन भयो, अनि टेरेन म्यापिङ भयो होइन, त्यसपछि तिम्रो लाइभ डेटा, अनि जस्तो हरेक दिनको हरेक आवरको डेटाहरू जुन लिने एउटा ऊ छ नि, अब तिमीले रकेट्रीबाट गर्नुभन्दा पनि युएभिज ड्रोन्सहरू युज गर्दाखेरि अझै सस्तो र भरपर्दो पर्न जान्थ्यो कि होइन, किनभने तिम्रो अब माथि पुगिसकेपछि कति क्लाउडी पनि हुनसक्छ, तिमीले तल जुन डेटा लिन खोजेको छौ त्यो नहुन पनि सक्छ, बट युएभीको केसमा त क्लाउडहरूले अफेक्ट गर्दैन। यस्तो थुप्रै कुराहरू छ। त्यो नेरेटिभलाई तिमीलाई कसरी गर्छौ, लिन्छौ र कसरी त्यसलाई जस्टिफाई गर्छौ आफ्नो काममा?
सो I think युएभीको एउटा सर्टेन कन्सट्रेन्ट चाहिँ हाइट अल्टिट्युड कतिसम्म चाहिँ जान सक्छ भन्ने चाहिँ हुन्छ, जुन चाहिँ रकेटले इजिली नै त्यसलाई मात दिन्छ होला, because it can definitely go higher.
Okay,
अब
what about the trade off? एउटा रकेट लन्च गर्नलाई जति कस्ट लाग्छ, युएभी त खासै पर्दैन नि त, अनि प्लस युएभीलाई त रिफिल गर्ने मात्रै हो होइन, रकेट त फेरि तिमीले ग्राउन्ड अपदेखि बनाउनु सुरु गर्नुपर्छ। I promise not to ask tough question.
I think at the end भनेको चाहिँ data collection, atmospheric data collection हो नि त result. It can be done through UAVs as you said होइन, तर एउटै काम गर्नलाई डिफ्रेन्ट डिफ्रेन्ट मेथड्सहरू हुन्छ। जस्ट फर the experimentation पर्पजको लागि why not do this in this way भन्ने नि हुन्छ नि त।
ल, गरिबीको केसमै भन नि त, जस्तो नेपालमा यति गरिबी छ भन्ने छ होइन, विदेश गइरहेछन्, अरू केही कुरा डेभलप गऱ्यो भने चाहिँ त्यो पैसाले why making rockets भन्दाखेरि के भन्छ?
हजुर, यस्तो गरिबी नेपालमा पोभर्टीको कुरा गर्ने हो भने चाहिँ नेपाल, I don't think Nepalese are like, भन्न चाहिँ भन्नु कि नभन्नु भयो।
I don't think Nepalese are poor.
Yes, I don't think Nepalese are poor, तर यसमा मेरो एकदम लिमिटेड इन्फर्मेसन हुनसक्छ होइन, मैले भन्न चाहिँ भने, बट स्टिल कस्तो हुन्छ भने जस्तै एउटा हातको पनि सबै औँला बराबर हुँदैन नि त। एभ्री फिल्डमा डेभलपमेन्टमा सबै फिल्डको डेभलपमेन्ट चाहिँ एउटै सरह गराउँछु भन्ने मिल्दै मिल्दैन कि। It depends upon the people, the person who is leading that department. अब मनसुनमा रेनफल हुन्छ, हेभी रेनफल हुन्छ, डाउनपोर हुन्छ, अनि पुरै फ्लड हुन्छ, फ्लडेड हुन्छ। This happens every year, सधैँ नै हुन्छ होइन। सो if first कुरा चाहिँ if the people, professional people who are in power, who can make the difference, if they had to, if they are so much concerned about that, एक वर्षमा नभए नि 5-6 इयर्स, 10 इयर्समा डिफरेन्स चाहिँ आउनुपर्छ जस्तो लाग्छ होइन। इक्जाम्पलको लागि चाहिँ म एउटा ठाउँको इक्जाम्पल भन्छु। यो लमजुङको बेसी सहर भन्ने सिटीबाट चाहिँ अलिकति मनाङको बाटो हुँदै जाने हो भने चाहिँ एउटा सानो सिटी त नभनौँ, it's a small civil, मतलब मान्छेहरू बस्ने बस्ती छ कि, that place is called Bagaicha. अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने, म चाहिँ त्यहाँ, my father works in that area, so I had the opportunity to stay there for a week. And then त्यहाँको लोकल्सहरूले चाहिँ रेनफल जब मनसुन हुन्छ नि, त्यहाँको रोड चाहिँ it's very pitch के, ब्ल्याक पिच, राम्रो ग्रेभल पनि छैन, पुरै ब्ल्याक पिच रोड छ। त्यो road, highway is very nice, highway त होइन, but the road is very nice. तर त्यहाँको लोकल्सहरूले चाहिँ के भन्छन् भने एभ्री मनसुन पछि चाहिँ पहिरो आउँछ अनि त्यो बाटो ब्लक हुन्छ कि। Every monsoon it happens the same. And then अनि मैले आफ्नै आँखाले देखेको छु, यत्रो ठुल्ठुलो ढुङ्गा चाहिँ they are on the verge of falling त्यो एरियामा चाहिँ। अनि त्यो चाहिँ मनसुनको बेलामा चाहिँ अब अभियसली ल्यान्डस्लाइड हुन्छ, बाटो ब्लक हुन्छ।
Could we have done anything about that?
I think अलि बेटर इन्जिनियरिङ युज गरेर maybe like short term solving भन्दा पनि लङ टर्म प्रब्लम सल्भिङतिर जानुपर्छ जस्तो लाग्छ। अलि बढी टाइम लगाएर, एक वर्षै लगाएर अलिकति इन्जिनियरिङ टेक्निक्सहरू युज गरेर सल्भ गर्न मिल्थ्यो होला। मलाई चाहिँ त्यस्तो नलेज छैन होला, मेबी सिभिल इन्जिनियर्स अथवा जसले जियोलोजी पढेको छ उनीहरूले अलिक बेटर थाहा हुन्छ। बट त्यो लोकल्सहरूको त्यो प्रब्लम नै त्यही थियो कि, like they were very much frustrated कि म ठ्याक्क मनसुनभन्दा अगाडि गएको थिएँ अनि अब त वर्षा लागेपछि त यो बाटो ब्लक हुन्छ, यस्तो राम्रो बाटो ब्लक हुन्छ भन्दै they were talking. And then I don't know, अब यसमा चाहिँ म धेरै भन्न अब I don't want to speak more on this. It's the living example नेपालको चाहिँ। डिपेन्ड्स अब कुन एरियामा कतिको डेभलपमेन्ट भएको छ, depends on the people. I belong to this aerospace and rocketry area. अहिले म एकदम बेगिनर नै हो, but I want to do something, I want to grow faster. त्यसमा I don't think there should be any problem to anybody.
So हजुरले भन्नुभएकोमा why rocket then UAV भन्नुभयो नि त, because युएभीले नै त गर्न सक्छ भनेर। So I think cost of making rocket र युएभीमा चाहिँ रकेट अलिकति चिपर चाहिँ हुन जान्छ for that same purpose, atmospheric स्टडीको लागि।
Okay.
As far as I have seen, हाम्रो प्रोजेक्ट वाइज त्यति भास्ट डिफ्रेन्स हुँदैन।
What about balloons?
Yeah high Altitude balloon use गरेर चाहिँ हाम्रो मेट्रोलोजी डिपार्टमेन्टले, गभर्मेन्टले नै गर्दैछ।
Balloon.
So that's already been done. नेपालमा के गरिरहेको छैन त र कसरी चाहिँ गर्न मिल्छ भन्दाखेरि चाहिँ रकेट्री नै हो जुनले चाहिँ अहिलेसम्म गर्ने स्कोप पाएको छैन। अब we have rocketry through चाहिँ त्यो एटमोस्फेरिक स्टडी गर्नु चाहिँ किन भन्दाखेरि केहीको नि एउटा स्टेपिङ स्टोन त चाहिन्छ नि त केही कुराको लागि पनि। अब स्टुडेन्टको प्रोजेक्ट पनि भइरहेछ र त्यसले चाहिँ देशलाई केही कुराले सपोर्ट पनि गरिरहेछ भने चाहिँ why not? किन यही यसले नै पछि बिस्तारै बिग बिग वेमा जान सक्छ नि त यही कुरा। सो एउटा बिगिनिङ स्टेपिङ स्टोन चाहिँ बन्न जान्छ।
Okay. तिमीहरू अहिले जुन उमेरमा छौ नि, देशको लागि यसरी बोलिरहेको छौ, एकदम राम्रो कुरो हो होइन। पछि पनि त्यो फल्टर हुँदै नजाओस्।
हुनु हुँदैन।
अनि इभन तिमीहरू विदेश गएर उतै सेटलै भइहाल्यो भने पनि
अनि म त विदेश गएर फिर्ता आउने प्लानमै छु।
okay, just like Rosie says, अब it's a future होइन, जे पनि हुनसक्छ।
जाने चाहिँ हो, बट फिर्ता आएर नेपालको लागि दिँदा
सो मेबी उतै गएर तिमी ए नेपालभन्दा त यहीँ राम्रो छ, यहीँ कति अपर्च्युनिटी छ, कति गर्न पाइन्छ भनेर पनि बस्न सक्छौ।
सक्दिनँ चाहिँ।
ओके, सो तिमी आयो भने एकदम राम्रो हुन्थ्यो, but that is again speculation होइन। So let's talk about the fun topic now. Okay, Elon मस्कले एकचोटि प्रेस कन्फरेन्स गरेर, not press conference, I think it was in some big IAU event हो कि केमा हो, he said कि we'll have rockets that'll take you from one city to another city. Do you know about that?
मलाई चाहिँ थाहा छ।
थाहा छैन। ओके, सो उसको प्रपोजल के थियो भने तिमी एउटा सिटीबाट अर्को सिटी जान्छौ, it will probably just take you 30 minutes to travel होइन। तर त्यो एयरपोर्टमा जाऊ, लाइन बस, त्यसपछि डिले छ, ऊ गर, अनि बल्ल तल्ल प्लेन चढ्छौ, प्लेन फेरि ट्याक्सी वेमा बस्छ, ट्राफिक, अनि उड्छौ, उडेर फेरि उता ल्यान्ड गरिसकेपछि फेरि लगेज सब गर्दाखेरि 3, 4, 5 घन्टा एटलिस्ट हुन्छ होइन, जान्छ। सो त्यसको सट्टामा what if we had a rocket जुन चाहिँ जस्तो सिटी ए को अलिकति पर एउटा पोर्ट बनाउने पानीमा, ओसनमा, अनि त्यहाँ गएर चढ्ने र त्यहाँबाट उडिसकेपछि सिटी बीको त्यस्तै खालको पोर्टमा ल्यान्ड गर्ने, किनभने उसको त रियुजेबल रकेट छ नि त। अनि त्यो त ल्यान्ड गर्ने। सो रकेट्रीले अब मानिलिउँ 12 घन्टाको फ्लाइट छ भने एक घन्टा पनि लाग्दैन तिमीलाई होइन, लगेज सगेज सबै गर्दाखेरि मेबी 3 आवर्समा 12 घन्टा 14 घन्टाको फ्लाइटलाई चाहिँ टाइमलाई रिड्युस गर्न सक्छौ भन्ने उसको कुरो। त्यो अभियसली डिडन्ट मेटेरियलाइज होइन। सो अलि हावै कुरो जस्तो लाग्थ्यो मलाई, बट कुरा त हावैबाट सुरु हुन्छ होइन। फर्स्टमा उसले भने ल त्यत्रो कति टनको रकेटलाई म ल्यान्ड गराउँछु भनेर it did it. So जे पनि हुनसक्छ होइन। I don't know his vision about that. तर तिमीहरूलाई के लाग्छ, how practical is that?
मलाई चाहिँ त्यस्तो प्र्याक्टिकल लागेन, किनभने why rocket? We have recently जुन टेक्नोलोजी डेभलप हुँदैछ, I think it's hypersonic magnetic levitation use गरेर चाहिँ इन्डियामै आइआइटीको स्टुडेन्ट्सहरूले नै रिसेन्टली बनाएको ट्रेन छ जुन, so why not use that? त्यसले पनि त आवर्सको ट्राभललाई मिनट्समा ल्याएको छ। रकेट युज गरेर त पल्युसन बढ्छ झन्।
But he's talking about long distances नि त। जस्तो म्यागलेभ तिमीले कहाँदेखि कहाँसम्म पुऱ्याउन सक्छौ? जस्तो मानिलियो तिमीले नेपालबाट अमेरिका जानु पऱ्यो भने अब बिचमा ओसन छ, के छ होइन, अनि त्यो त एउटा डेडिकेटेड रुट भयो, त्यसको लागि तिमीले इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पऱ्यो। तर रकेट त जताबाट जता उडाउ, जता ल्यान्ड गर होइन, पोर्ट त चाहियो उसले भनेअनुसारको।
सो म चाहिँ एनिवे सपोर्ट गर्दिनँ यो आइडियालाई, because main reason is pollution, second reason is funding.
okay,
त्यत्रो एउटा फ्लाइटलाई त्यति तिरेर त बिलिनियर्स मात्रै ट्राभल गरेर, not like आम जनताहरू ट्राभल गर्न मिल्छ जस्तो लाग्दैन मलाई।
सक्दैन। ओके, रोजी, के जस्तो लाग्छ तिमीलाई?
First thing, let's assume we are in the future जहाँ चाहिँ ट्रान्सपोर्टेसन चाहिँ रकेट्सको मोडबाट भइरहेको छ। त्यस्तो भइरहेको छ भने पनि I am not going through rockets. First thing, risk हुन्छ होइन।
What if you have no choice?
अब चोइस छैन भने त गर्नै पर्यो, चोइस छैन भने त have to do it. तर it's about like if Elon Musk has said this, then obviously केही न केही उहाँको दिमागमा चलिरहेको छ होला होइन, something must have going on.
Or it is just a publicity stunt, like he does from time and again. त्यो पनि हुनसक्छ।
Okay, त्यो पनि हुनसक्छ, we don't know, but taking into consideration what he has done in the field of rocketry, त्यो भनेको त ओके, सबै कुरा नमानिएला, लाइक 50-60% कुराहरू चाहिँ he speaking about something हो भने he must have something in his mind regarding that thing.
Yeah.
So रकेटबाट travel गर्नु भनेको चाहिँ कतिको एडभान्टेजियस छ भन्ने कुराले पनि फरक पार्छ होइन। अनि एज सिमरन सेड that अब ल भयो अरे रकेटबाट चाहिँ ल मान्छेहरू अब नेपालबाट युएस जाने भयो अरे होइन, 12 आवर्सको फ्लाइट एक घन्टामा ट्रान्सफर्म हुने भयो। तर that would be for the rich people, and I believe if you want to do something good होइन, यो केही चेन्ज ल्याउनु छ भने it should benefit majority of the people.
No, but what he says is, उसको तर्क के हो भने अहिले जसरी प्लेन उडिरहेछ त्यसरी रकेट उड्छ पोर्ट टु पोर्ट सिटिजहरूमा होइन, अनि यति चिप हुन जान्छ कि नर्मल पिपलले पनि अफोर्ड गर्न सक्छ भन्छ।
Okay, स्टिल त्यति बेला पनि there would be a lot of people who might not be able to afford rockets.
Afford it, okay. So I have another scenario, होइन? अब यो चाहिँ रियल नै हो। जस्तो ब्लु ओरिजिन भन्ने सुनेको छौ तिमीहरूले, जेफ बेजोसको। सो उसकोमा के छ भने एउटा क्याप्सुल छ माथिपट्टि, उसले लिएर जान्छ के अरे स्पेस ट्राभलर्सहरू राखेर, अनि सतहभन्दा स्पेसभन्दा माथि पुगिसकेपछि, कार्बन लाइनभन्दा माथि पुगिसकेपछि त्यो तलको रकेट ठ्याक्क आउँछ, ल्यान्ड गर्छ फेरि स्पेस एक्स जस्तै। अनि माथिको जुन छ त्यसमा चाहिँ 4 मिनटको एउटा बाउन्सिङ टाइम छ, तिम्रो सब अर्बिटल ट्रेजेक्ट्री यस्तो गएर जुन झर्छ त्यो टाइम चाहिँ स्पेसमा हुने टाइम चाहिँ 4 मिनट। 4 मिनटभित्र तिमी उठ अनि स्पेसको एक्सपिरियन्स ल्याऊ, होइन? बकल खोल अनि you can do whatever you want for 4 minutes. So that is space क्या, you get the freedom of experiencing space. अनि फेरि तल आउँछौ, you land safely, होइन? So that kind of space tourism, does that make any sense to you? अनि it is for the rich, very rich people only. कति मिलियन डलरको टिकट हुन्छ, not everybody can afford it, but you have the opportunity in a lifetime.
Yes.
If you have that amount of money, you can actually travel to space.
त्यहाँ माथि क्याप्सुलबाट चाहिँ 4 मिनट्सको जुन टाइम हुन्छ नि, त्यति बेला what they can experience is that
Weightlessness first.
they will experience weightlessness. त्यो त अर्थमा पनि सर्टेन अरेन्जमेन्ट गऱ्यो भने अन the earth surface नै हुन्छ नि।
हुन्छ, exactly. I like to point out zero G भन्ने, होइन, जिरो ग्राभिटी भन्ने एउटा प्लेन छ कि in the US operated by NASA. त्यसमा चाहिँ 8-10 लाख रुपियाँको टिकट थियो त्यतिखेर, I don't know कति भइसक्यो अहिले। त्यसमा तिमी जान सक्छौ, भमिट कमिट जस्तो गएर त्यो ट्रेजेक्टरीमा तल आउँदाखेरि फ्री फल हुन्छ। अनि it's for I don't know half a minute or 1 minute एकचोटिमा, त्योभन्दा पनि कम हुनसक्छ। अनि they do that quite number of times, अनि you can experience zero gravity. त्यो पनि छ एउटा अप्सन। अब तिमीसँग कति पैसा छ भन्ने कुरो हो, होइन?
So what's the point of that? अब रिचहरू, rich people have a lot of wealth, if they want they will do it, होइन? तर I think we need to be smart के, सेम कुरा।
Sorry, rich people will do rich stuffs, होइन?
Yes, we need to be smart. अनि त्यही कुरा यहीँ अर्थकै सर्फेसमा बसेर we can experience that, why to go on that? त्यो रिस्क छ।
I don't know, it's maybe हुन्छ नि आफ्नो जस्तो, न फर इक्जाम्पल रिचै हुनुपर्छ भन्ने छैन, you save all your life for that moment.
रिच पिपल गिग्स भन्ने।
What about that?
I think
Let's see what Simran has to say about that.
Like कतिको सानैबाट ड्रिम हुन्छ कि स्पेस देख्न पाऊँ, त्यो void, black voidness with stars, त्यो
Okay.
so to reach a certain height अनि फिल लाइक एन एस्ट्रोनट अनि to see that space from sky, like माथिबाट चाहिँ भन्ने चाहिँ ड्रिम हुन्छ कतिको।
So what about प्लेनमा तिमी जेटमा जाँदाखेरि होइन, 30,000 to 40,000 फिटको बिचमा उडिराखेको हुन्छौ, त्यता पनि यसो हेर्दाखेरि कर्वेचर अफ अर्थ देखिन्छ होइन?
So
सो त्यहाँबाट अलिकति माथि जाँदाखेरि जुन एक्सपिरियन्स हुन्छ नि, except for free fall, zero ग्राभिटीभन्दा कमको, so you getting it in jetliner नै होइन र?
but if they have money to spend, then why not जस्तै होला। लाइक मलाई चाहिँ केही प्रब्लम लाग्दैन।
ओके, तिमी जस्तो स्पेसलाई अब एज अ प्रोफेसन भर्खरै तिमीहरू त्यसमा जाँदैछौ होइन, एज अ हबी थियो कि थिएन तिमीहरूको स्पेस, मतलब स्पेस रिलेटेड एक्टिभिटिज भनौँ न, कहिले रकेट बनाएर उडाउने सानोमा, कहिले प्लेन बनाएर उडाउने, कहिले नयाँ नयाँ खालको ओरिगामी प्लेन्सहरू बनाउने, या अब मेरो उसमा चाहिँ कन्टेक्समा रेडियो बिगार्ने होइन, त्यसपछि के छ त यसमा, यो रिमोटभित्र के छ त्यो खोलेर हेर्ने, अनि त्यसलाई पनि बिगारिदिने, अनि अलि इन्जिनियरिङ पछि चाहिँ रकेट्री नै सुरु गर्दाखेरि त्यो ब्ल्याक पाउडर रकेट कसरी बनाउने होइन, सुगर रकेट कसरी बनाउने त्यतातिर पनि हेरियो, are candy rocket भने कस्तो हुँदो रहेछ, सो त्यतातिर एक्सप्लोर गरियो प्यारासुट हालेर गरेर। अनि त्यो त्यस्तो खालको थियो कि थिएन तिमीहरूको बाल्यकाल?
स्पेस सम्बन्धी नै।
स्पेस सम्बन्धी या जे पनि भने हुन्छ, अरू अरू नै थियो भने?
सो मेरो चाहिँ सो मलाई चाहिँ स्पेस रिलेटेड बुक्स चाहिँ पढ्न मन पर्थ्यो, जस्तै डिफ्रेन्ट साइन्टिस्टहरूको बारेमा पढ्ने। अनि साइन्स प्रोजेक्ट्सको बुक किनिदिनु भएको थियो मलाई बाबाले, त्यसको त्यहाँ हेरेर चाहिँ सानो सानो प्रोजेक्ट्सहरू गर्न खोज्थेँ। So that's related to science basically. अनि स्पेसतिर भनेर चाहिँ त्यो पेपर रकेटहरू बनाउने, उडाउने त्यो सबै त थियो, बट मलाई चाहिँ अलिकति इलेक्ट्रोनिक्सतिर इन्ट्रेस्ट हुन्थ्यो सानो हुँदाखेरि। बिग्रेको त्यो रिमोट कन्ट्रोल गाडीहरू चाहिँ फिक्स गर्ने अनि आफै मोटर किनेर ल्याएर फिक्स गरेर चाहिँ त्यसलाई चलाउने, या त्यस्तै नै थियो। पछि चाहिँ क्लास 10मा गएर त्यही सोलर पावर्ड बाइसाइकल नि बनाउन गएँ। अनि सो स्पेसतिर हजुर, बनाएको आफै नै।
बनायो त? चल्यो?
चल्यो।
अहिले त्यही कुदाएर आएको होइन?
होइन, त्यो
ओके.
सो क्लास 10मा एसईको बेला थियो, एकदम टाइम म्यानेज गरेर मिहिनेत गरेर सबै सामान पनि नपाउने, अब कुनै प्रोजेक्ट स्टार्ट गर्दाखेरि सो जुगाडहरू लाएर अनि फाइनली बनेको पनि थियो। So that was when my engineering journey चाहिँ स्टार्टेड। Then later plus टूमा जस्तै के भन्छ, सिप बनाउन खोजेको थिएँ। अनि I used to experiment with magnets, perpetual मोसनहरू चाहिँ कसरी चाहिँ create गर्न मिल्छ भनेर।
Okay, perpetual motion machine, yes yes, right, मिल्दैन।
या आफ्टर अल फेलियर नै थियो हुन्छ नि, त्यो इम्पोसिबल नै गरेर देखाउँछु टाइपको त्यो म्याडनेस थियो त्यति बेलातिर, त्यही भएर।
ओके, या तिमीहरूले म न्युटनलाई चाहिँ गलत प्रमाणित गर्छु भनेर त गरेनौ नि?
त्यस्तो साह्रै नै त होइन, बट मेबी कसैले केही सानो लुप होल चाहिँ भेटेको छैन र हामीले भेट्छौँ कि भन्ने टाइपको थट।
ओके, सो रोजीको के थियो? म चाहिँ घरिघरि के सोध्छु भने त्यो बच्चा कहाँ गयो होला कि म न्युटनलाई आइन्स्टाइनलाई गलत प्रमाणित गरेँ भनेर के के कोर्ने थियो नि एउटा बच्चा पहिला।
म चाहिँ एज अ हबीमा चाहिँ म चाहिँ एकदम धेरै एस्ट्रोनोमी रिलेटेड किताबहरू पढ्थेँ, इन्साइक्लोपिडियाजहरू हेर्थेँ। अनि एकचोटि चाहिँ के भएको थियो भने एउटा कस्तो फन इन्सिडेन्ट छ, क्लास 11मा हो सायद, हाम्रो लन्च ब्रेक पछि चाहिँ थर्मोडाइनामिक्सको चाहिँ क्लास हुनेवाला थियो। अनि हाम्रो चाहिँ त्यति बेलाको थर्मोको सर चाहिँ एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो। अनि लन्च ब्रेक पछि त अब हतार हतार गर्दा त्यो 5-10 मिनट ढिलो हुन्थ्यो सब स्टुडेन्ट्सहरूलाई। अनि त त्यो सरले चाहिँ 5 मिनट घडी हेर्नुहुन्थ्यो, घडी हेरेर 5 मिनट कुर्नुहुन्थ्यो। त्यसपछि जो आयो आयो, अनि त्यसपछि जो आएन ढोका बन्द गरिदिनुहुन्थ्यो कि जो पुगेन क्लासमा त्यो मान्छेले चाहिँ क्लास अटेन्ड गर्थेन। अनि एकचोटि के भएको थियो भने लन्च गरेर म लाइब्रेरीमा गएँ and I was going through the एस्ट्रोनोमीको encyclopedia. अनि म पढ्दा पढ्दा मैले थाहै पाएन सरको क्लासको आधी घन्टा बितिसक्यो रहेछ। अनि म त एकदम हतार हतार गर्दै एकदम दगुर्दै गएँ। अनि म त्यति बेलाको मेरो करेज भनौँ कि अडेसिटी भनौँ होइन, मैले नक गरेँ। मलाई एकदम डर लागिरहेको थियो होइन, बट स्टिल मैले त्यो ढोका नक गरेँ। अनि सरले खोल्नुभयो अनि मलाई यसरी माथिबाट तलसम्म हेर्नुभयो। अनि मैले एकदम मेरो त्यति बेलाको भोइस पनि एकदम त्यो डराएर त्यो मधुरो बोल्छ नि त्यस्तो एकदम विस्पर साउन्डले "May I come in, sir?" भनेर मैले भनेँ। अनि फर्चुनेटली के भएछ, सरले "हुन्छ, आऊ" भन्नुभयो। अनि कस्तो हुन्छ भने क्लासमा त्यस्तो अनयुजुअल कुरा भएपछि त्यो केटाहरूले पुरा हुडिङ गर्छन्, पुरा क्लासले हुडिङ गर्यो त्यति बेला, एकदम जिस्कायो। सो अनि मलाई एकछिनको लागि त क्या प्राउड फिल भइरहेको थियो कि मैले यस्तो स्ट्रिक्ट सरको क्लासमा पनि आधी घन्टा ढिलो आइदिएँ भएको थियो।
बट या, म एकदम त्यस्तो कुराहरू चाहिँ एस्ट्रोनोमी रिलेटेड केही पढिरहेको छु भने चाहिँ I get एकदम फोकस्ड होइन। मलाई that shows the interest नि त। अनि मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्थ्यो। एन्ड then त्यस्तो केही बुक्सहरू पढिरहेको छु भने चाहिँ I could read for hours। अनि ठ्याक्क त्यति बेला हो क्या हो, प्लुटो मिसन भइरहेको थियो नासाबाट, अनि then they were publishing the आर्टिकल्सहरू। अनि before all this thing happen कस्तो रहेछ त प्लुटोको बारेमा जुन नरेटिभ छ नि हामी ह्युमन्सको चाहिँ कस्तो रहेछ भन्ने चाहिँ मैले त्यो मोटिभले इन्साइक्लोपिडिया पढ्न गएको थिएँ। एन्ड then turns out त्यो कम्पेरिजन गर्दा कि पहिलाको नरेटिभ र अहिले डेटाजहरू आइसकेपछिको नरेटिभ हेर्दा कस्तो इन्ट्रेस्टिङ लाग्थ्यो कि। एन्ड then या मलाई चाहिँ हबीको नाममा चाहिँ मैले बुक्सहरू पढ्थेँ। एन्ड एडिसनली चाहिँ धेरै त होइन, सनडायल अनि टेलिस्कोपहरू त्यस्तोहरू बनाएको चाहिँ छु।
बनायो?
बनाएँ।
टेलिस्कोप कहिले तिमीले युज गर्यो फर्स्ट टाइम?
एस्ट्रोनोमिकल टेलिस्कोप भनेर पढेँ 10 क्लासमा। अनि 11 12मा त्यही नासाको थर्ड ओलम्पियाडमा चाहिँ इन्भल्भ हुँदा चाहिँ we were given the असाइनमेन्ट्सहरू। अनि त्यति बेला I didn't know anything कि मलाई केही पनि थाहा थिएन, त्यो कतिवटा लेन्स युज हुन्छ, कुन लेन्सले अब्जेक्टिभ भन्छ, कुन लेन्स अगाडि पछाडि हुन्छ भनेर मलाई केही पनि थाहा थिएन। बट स्टिल I just म स्याटरडेको दिनमा पनि म कलेज गएर अनि मैले प्रिन्सिपल सरलाई ल्याब खोलिदिनु, म चाहिँ काम गर्छु भनेर मैले स्याटरडे फिजिक्स ल्याब खोलाएर अनि मैले टेलिस्कोपहरू चाहिँ बनाएको थिएँ त्यति बेला।
Okay, very good, very good.
अनि जस
के हेऱ्यौ त टेलिस्कोपबाट?
मुन हेरेँ हल्का लाइक ठुलो भएर चाहिँ, एकदम धेरै ठुलो त होइन, बट क्ल्यारिटी चाहिँ त्यस्तो त्यो हामीले मुभिजहरूमा हेर्छौँ नि, पिक्चर्सहरूमा पुरै क्रेटर्सहरू देखिने, त्यो क्रेटर्सहरूको नर्भहरू त्यस्तो चाहिँ त्यस्तो देखिँदैन। बट यस हल्का न युजुअलभन्दा अलि हल्का डिटेल र अलि ठुलो चाहिँ देखिन्छ।
देखिन्छ त्यो पनि, नर्भ्सहरू पनि तिमीले भने जस्तो क्रेटर्सहरू देखिन्छ त्यसमा?
देखिन्छ। होइन, त्यो क्रेटर्स देखिँदैन, हल्का ठुलो चाहिँ देखिन्छ।
देखिएन
अनि त्यो ब्ल्याक प्याचेसहरू देखिन्छ नि, त्यो नर्मली हेर्दाखेरि चाहिँ त्यो कालो कालो के हो जस्तो कता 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 भए जस्तो लाग्छ नि त मुनमा, त्यो चाहिँ exactly कता छ भन्ने जस्तो।
होइन त्यो because तिम्रो टेलिस्कोप अलि उ भएर हो, you use lenses, त्यो एबरेसनहरू भएर, but you actually can see. Maybe we'll have a session someday होइन, टेलिस्कोप भ्युइङ सेसन, सो त्यतिखेर अब्जर्भ गर्न मिल्छ।
okay, A okay, अँ हजुर, अँ।
What about you, telescope use गरेको छौ?
हजुर, मैले चाहिँ हाम्रो स्कुलमै क्लास 10मा हुँदाखेरि so certain company or someone, I don't know, तर टेलिस्कोपहरू ल्याएर चाहिँ अब्जर्भेसन गर्न लाउनु भएको थियो हामीलाई।
म त थिइनँ नि,
याद भएन हजुर हुनुहुन्थ्यो भने। सो हामीले सनलाई पनि हेरेको थियो सोलर फिल्टर राखेर।
ए
अनि या मलाई याद भनेको चाहिँ सन छ because day time थियो, अनि सो मजाले सनलाई चाहिँ अब्जर्भ गरेको थियो।
ओके, सनस्पट पनि देखिएको थियो?
यहाँ देखेको थियो जस्तो लाग्छ।
ओके ओके ओके, ठिक छ। सो एस्ट्रोनोमीमा मोस्टली मैले जो एस्ट्रोनोमीबाट रकेट्री या स्पेस साइन्समा आउनु खोज्छ नि, they are mostly awed by the shape of the moon होइन, त्यो क्रेटर्सहरू। अनि त्यसपछि अर्को भनेको स्याटर्न देखेर ल भोलिदेखि म अब चाहिँ एस्ट्रोनोमी गर्छु है भन्ने खालको मानसिकता बनायो भने छन्। जस्तो मैले नै एकचोटि अब्जर्भेसन गराउँदाखेरि एउटा भाइलाई उसले स्याटर्न देख्यो, स्याटर्न देखेपछि एकदम उसको मेन्टालिटी नै चेन्ज भयो कि अब म एस्ट्रोनोमी जान्छु। उसले यस्तो कुरो देख्यो कि जुन पढिराखेको थियो रिङ्स हुन्छ के हुन्छ भनेर, त्यहाँ ठ्याक्क देखेपछि ओह यो त गजबै चिज रहेछ भन्ने भयो कि के होला होइन। सो अहिले उसको एउटा आफ्नै अर्गनाइजेसन पनि छ, एस्ट्रोनोमीमै काम गर्ने अर्गनाइजेसन छ त्यो भाइको। So yeah, these things can inspire होइन। सो तिमीहरूले स्पेस मुभिजहरू हेर्छौ होइन?
फेभरेट भन त मलाई एउटा एउटा। तिम्रो त इन्टरस्टेलर।
होइन, मार्सियन।
ए सरी सरी सरी, तिम्रो मार्स
इन्टरस्टेलर सेकेन्डमा आउँछ।
सेकेन्डमा।
मेरो चाहिँ फर्स्ट इन्टरस्टेलर।
इन्टरस्टेलर। त्यसबाट कुनै डाइलग याद छ? त्यो मुभीको कुनै डाइलग याद छ जुन तिमीले मेबी भन्न सक्छौ?
डाइलग त होइन, तर मार्सियनमा चाहिँ त्यसको ओभरअल स्टोरी कस्तो छ भने that biologist चाहिँ मार्समा चाहिँ अड्केको हुन्छ and then he sends the message to the ground, to the station on the earth, and then realize that they realize that he is not dead, he is still alive, but he's on Mars. And then they also realize that by the time they will be able to help him, it will take such a long time, like 400-500 days नै लाग्छ, that he won't survive without food there and he will die. But मुभीमा के हुन्छ भने the biologist, he makes a setup and he grows potatoes. And then he grows and grows potatoes and eat those potatoes and he survives till those days, होइन। And then when he comes back on the earth, and then त्यो सिनमा चाहिँ कस्तो सिन देखाएको छ भने स्टुडेन्ट्सहरूको लेक्चर भनौँ कि त्यस्तै केही गाइडेन्स अथवा he's saying something about his experiences to the students or the people around him. अनि बाहिर निस्केर गएपछि चाहिँ ग्राउन्डमा चाहिँ he sees a small potato plantlet, अनि त्यो छोएर चाहिँ "हे there" भनेको हुन्छ कि। And that scene was like मेरो लागि चाहिँ it was एकदम कस्तो बब्बाल scene लागेको थियो क्या मलाई चाहिँ।
It was moving for you. Okay. Good, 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 good.
I still remember that.
Nice, nice.
So मेरो लागि चाहिँ त्यही नै हो।
What about you, Simran? You have any certain scenes जसले चाहिँ हुन्छ नि अहिलेसम्म पनि दिमागमा गुजिरहेको या जजलको आइरहेको?
हजुर, सो मलाई चाहिँ इन्टरस्टेलरमा लाइक अलमोस्ट धेरै नै सिनहरू छ एकदम मन छोएको भन्ने जस्तो, तर एउटा चाहिँ त्यो ब्ल्याक होलमा एन्टर गरेपछि देयर्स बिग साइलेन्स, एकदम ड्रास्टिक सिन हुन्छ। And then he reaches a place which is called Tesseract.
Okay.
So Tesseract, four dimensional something. अनि like he sees his daughter.
I forgot, maybe, yeah.
अनि then उसले चाहिँ लाइक के खोजिरहेको हुन्छ, something which can travel beyond the dimensions. अनि then he finds love that can travel. अनि so love goes beyond any dimension भन्ने जुन, not exactly the dialogue but that part मलाई एकदम खतरा लागेको थियो, किनभने मेरो इमेजिनेसनमा चाहिँ what can be fourth dimension, how like fifth dimension कस्तो हुन्छ होला भने, डिफ्रेन्ट डाइमेन्सन्स चाहिँ if exist गर्छ भने चाहिँ कस्तो हुन्छ होला भनेर चाहिँ मेरो जुन थट हुन्थ्यो, अब त्यो it was like सोच्दै नसोचेको कुरा कि समथिङ हामीले एक्सपिरियन्स गरिराख्ने कुरा चाहिँ डाइमेन्सन्स, डिफ्रेन्ट डाइमेन्सनमा ट्राभल गर्न सक्छ र भनेर चाहिँ एउटा लाइक क्वेसन चाहिँ रेज गरेको थियो। सो त्यसले चाहिँ क्युरियोसिटी एकदम बिल्ड गरेछ।
सो मेरो फेभरेट मुभीको एउटा सिन म भन्छु है तिमीहरूलाई। यो त्यो अस्ति पनि भनेको थिएँ मैले, तिनजना केटाहरू चाहिँ they try to build rockets होइन, सो it's October sky है। अनि त्यसमा चाहिँ एउटा सिन छ, बुवा चाहिँ उसको एकदमै, तिनटैको बुवा चाहिँ कस्तो हुन्छन् भने they are not supportive, उनीहरूले जे गरिरहेछन् होइन, because कोल माइनरको छोरा हो, अब कोल माइनरै हुनुपर्छ भन्ने खालको उनीहरूको मानसिकता। अनि but they wanted to try for के अरे साइन्स फेस्टिभल ओर समथिङ, जुन चाहिँ अर्कै सिटीमा हुँदै थियो, and they wanted to get out of that place के। सो त्यसको लागि त्यो चाहिँ एउटा स्कलरसिप लिने ऊ हुनसक्छ भनेर they tried very hard in that. अनि त्यसको लागि रकेट बनाउँछन् उनीहरूले, अनि कहिले रेलवेको ट्र्याक चोरेर बेचेर पैसाले बनाउँछन्, कहिले के गर्छन् होइन, अनि रकेट उडेर कहिले गएर कसलाई लाग्न खोज्छ। सो यो सब कुराहरू भएपछि एक दिन त्यस्तै रकेट बनाएर टेस्ट गरिरहन्छन् ब्याकयार्डमा, उसको के अरे घरको ब्याकयार्डमा मेन प्रोटागनिस्टको। अनि त्यो चाहिँ अचानक पड्किन्छ क्या, पड्केर तिनजना लड्छन् उता। अनि त्यो एउटा नयाँ फेन्स भर्खर गाडेको हुन्छ, त्यो पनि ढल्छ। अनि उसको मम चाहिँ एकदमै सपोर्टिभ हुन्छन् क्या for whatever he's doing. अनि त्यसपछि she comes out and she says, "Didn't I tell you to not to blow, के, didn't I tell you not to blow yourself up?" भनेर भन्छन् क्या। सो त्यो अभियसली एकदम लाइटली भने जस्तो लाग्छ, but that has a lot of emotions attached to it जस्तो लाग्छ, किनभने it's not about blowing themselves up. She is not even worried about the fence, होइन? अनि मैले त्यसलाई भन्नै अलि राम्ररी सकिनँ होला, तर it mirrors hope in her, होइन? अनि in her boys कि होइन, yes, yeah.
There is somebody to support.
So she's trying to be supportive. At the same time, she's trying to के अरे, scold them in a way that it doesn't actually discourage them. So that was one scene. Okay, so last podcastको question थियो नि, त्यसमा एकचोटि जाउँ, अनि त्यसपछि we'll wrap this up है।
Okay.
So the question was, हामी जति एस्ट्रोनोमी, जति कस्मोलोजी, जति यस्तो कुराहरूमा गर्दै जान्छौँ, जति बिग ब्याङ थ्योरी बुझ्दै जान्छौँ, जति नलेज हाम्रो बढ्दै गइरहेछ नि, त्यो रेटमा चाहिँ पछि हामीलाई नै त्यो सोच्दाखेरि यस्तो लाग्दैन होला, किनभने यो अब कस्मिक टाइम स्केलमा त हामी एउटा ब्लिप मात्रै हौँ, होइन? We'll just go away, we'll wither away. So जति नलेज हामीले सिकिरहेछौँ, to a higher being it looks like a very cute experiment, होइन? Whatever we trying to do, black होलको कुरा गर्दैछौँ, होइन? अनि रकेट्स अनि अल the space time ट्राभलको कुराहरू जुन गर्छौँ, it's very cute है। But in the cosmic time scale we won't be there. Why are we doing this? That was the question, right? Why are we doing all this? के को लागि हो? What do you think, Rosie?
I agree that cosmic timeline मा चाहिँ we would be a very small blink, right? But there's this one thing I so strongly believe, होइन, butterfly effect भन्छ कि त्यस्तोलाई, and I think it's very true. अनि दो अहिले चाहिँ हामी अब 100,000 अब मिलियन इयर्ससम्म ल एक्जिस्ट गर्ला अरे अर्थ, होइन, and after a certain million अथवा बिलियन इयर्स पछि we might not exist, होइन? तर त्यो हामीले गरेको लाइक अर्थको एक्जिस्टेन्सले नै होल युनिभर्समा अर एटलिस्ट चाहिँ यो हाम्रो जुन ग्यालेक्सी छ त्यसमा सर्टेन चेन्ज गरिसकेको छ कि।
Okay, that's very good.
Yes.
Nice perspective.
So Earth हुनु र नहुनुमा already there has been a difference.
All right, okay.
So I don't think that though we might be
So maybe it might compound into something that
yes.
we will keep going on. हुनसक्छ। Okay, very good.
यो अर्थको फर्ममा नभए नि एनर्जी त it remains conserved, so अरू कुनै फर्ममा हुन्छ कि।
Right. Okay.
So yes.
Let's hear what Simran has to say about that.
So मैले चाहिँ कार्ल सागनको एउटा कोट चाहिँ भन्न चाहन्छु, लाइक not exactly यही वर्ड होला, बट he said कि we are the universe trying to experience itself.
Okay.
So युनिभर्सले how does it have a significance if there were no humans to understand them?
Uh-huh.
So if we were not there to try and understand about this vast, beautiful universe, then
That's pretty deep. Okay. So it's just like God putting us here so that we can pray for Him and pray to Him, something like that.
okay, so something similar. तर यो सबै हुनुको केही मिनिङ नै हुन्थेन if we didn't have this curiosity and this hope to understand the universe better अनि इभेन्चुअली फाइनली अन्डरस्ट्यान्ड it भन्ने चाहिँ जुन हाम्रो ड्रिम हुन्छ, it will never come true होला, because totally बुझ्न त सकिँदैन नै जस्तो लाग्छ मलाई, but at least some glimpse of it चाहिँ हामी ह्युमन्सको एक्जिस्टेन्सले गर्दाखेरि चाहिँ universe is able to get that त्यो महत्त्व चाहिँ पाइरहेछ कि युनिभर्सले आफ्नो।
Okay. Very good. Good answers.
Again, that might sound very cute to someone who is higher than us, होइन? Who knows? So एउटा मुभी छ कि the like engineers भन्छन् होइन, अर्थबाट त्यो ठाउँमा गएर हेर्दाखेरि it's in Jupiter's moon or something. अनि त्यहाँ गएर चाहिँ सबैलाई डेड पाउँछ क्या मान्छेले। अनि त्यो चाहिँ के रहेछ भने त्यो इन्जिनियरले चाहिँ हामीलाई बनाएर छ। अनि something happened in their planet, उनीहरूको they got destroyed. So yeah, यसलाई जति तान्यो उति तान्न सकिन्छ होइन। So this is a very interesting and big topic at the same time. So all right, Simran, thank you so much for being here, and Rosie, thank you again. We had a very nice conversation, I'm sure, and maybe third episode ma will come up with one of the topics that we talked about in one of the branches, and we'll progress like that. Okay, Simran, thank you.
Thank you, sir.
Thank you, Rosie. Hey, you can say thank you.
Thank you.
All right.